नमस्कार एवं शुभ प्रभात आदरणीय श्रोता, नागरिक सवालमा म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटुजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30 सम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा हामीलाई तपाईँहरूले लाइभ हेर्न र सुन्न पनि सक्नुहुनेछ। यसै गरी अनलाइनबाट पनि हामीलाई तपाईँहरूले संसारभरिबाट सुन्न सक्नुहुनेछ। नागरिक सवालमा आज मैले सेती प्रादेशिक अस्पतालका वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर शेरबहादुर कमरसँग कुराकानी गर्नेछु र त्यसपछि शिखर नगरपालिका, दिपायल सिलगढी नगरपालिका र आदर्श गाउँपालिकाका प्रमुखहरूसँग कुराकानी गर्नेछु। यसै गरी पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवनराज थापासँग पनि कुराकानी गर्नेछौँ। कोरोना भाइरसको सङ्क्रमण समुदाय स्तरमै देखा परेको छ। हिजो मात्रै धनगढीमा दुई परिवारका गरी 13 जनामा सङ्क्रमण पुष्टि भएको छ। यो हुनुले के देखाउँछ भने सुदूरपश्चिमको धनगढी नगर क्षेत्रमा समुदाय स्तरमै कोरोना सङ्क्रमण भइराखेको छ र यदि परीक्षण त्यही हिसाबले गरियो भने अझ चाहिँ सङ्क्रमित सुसुप्त अवस्थामा रहेको पो छन् कि भन्ने आशंका बढेको छ। यसो हुँदाखेरि व्यक्तिगत तौरमा हामी सबैले आवश्यक सावधानी अपनाउनु पर्ने अति आवश्यक भइसकेको छ। सतर्क र सजग रहन सबैमा विनम्र अनुरोध गर्न चाहन्छु र यसै सन्दर्भमा समुदाय स्तरमा कोरोना फैलिसकेको हो भनेर मैले चाहिँ वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर शेरबहादुर कमरसँग कुराकानी गर्नेछु। उहाँ हामीसँग जोडिसक्नु भएको छ। डाक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, यहाँलाई पनि धन्यवाद।
हजुर डाक्टर साहब, यो चाहिँ अब एउटै दुईटा परिवारका सदस्यहरूमा फेरि पछिल्लो पटक हिजो मात्रै सङ्क्रमण पुष्टि भएको छ। यसले के देखाउँछ भने अब चाहिँ समुदाय स्तरमा सघन रूपले नै सङ्क्रमण भित्रभित्रै सल्किसकेको त होइन भन्ने आशंका जनमानसमा उब्जिएको छ। अब यहाँहरूको बुझाइमा यो हाम्रो चाहिँ सङ्क्रमणको दर अवस्था चाहिँ कस्तो छ भन्न सकिने अवस्था छ सर?
यो कोभिड-19 केसहरू चाहिँ अब फाटाफुट्टा प्रशस्त रूपमा विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूमा, अब विदेशबाट आएकोदेखि लिएर घर परिवारको सदस्यहरूमा अथवा कन्ट्याक्ट हिस्ट्री नभएको व्यक्तिहरूमा पनि देखिन थालेको हुनाले यो केसहरू चाहिँ प्रशस्त मात्रामा समुदायमा भित्रभित्रै फैलिएको नै छ। यसमा त दुई मात्रै छैन। यो सुदूरपश्चिम समुदायमा पहिलो केस देखा परेको पनि सुदूरपश्चिमकै हो र समुदायमा केस देखा परेको र फैलिएको त हाम्रो चैतदेखि नै हो।
हजुर।
खालि केसको सङ्ख्याको आधारमा इपिडेमियोलोजिकल भाषामा, महामारी विज्ञानको भाषामा चाहिँ अब अलि यो अलिकति विभिन्न स्टेजहरू हुन्छ। त्यो स्टेजहरूमा नि अब अहिले चाहिँ अब करिब करिब अब यो महामारीको रूप लिन लागेको अवस्था भन्न मिल्छ। योलाई प्रमाणित गर्न बाँकी भए पनि अब चाहिँ अलि धेरै नै केसहरू देखिएको हुनाले समुदायको विभिन्न व्यक्तिहरूलाई। हजुर,
अब यस्तो अवस्थामा समुदाय चाहिँ महामारीमा समुदायमा महामारीको रूपमा कोरोना नफैलियोस् भन्नको लागि के गर्नु उपयुक्त हुन्छ?
मेरो भित्री मनले चाहिँ के भन्छ भने यो आउट अफ कन्ट्रोल गइसक्यो अब है। अब मानिस सामाजिक प्राणी हो, अब समाज बिना बाँच्न सक्दैन, एक अर्को बिना बाँच्न नसक्ने। त्यसमा पनि अब हामीले अब जति गर्नुपर्ने थियो त्यो गर्न सकेनौँ विभिन्न ठाउँबाट। अब प्रत्येक व्यक्ति, समाज, परिवार अनि समाज अनि सरकारी विभिन्न निकायहरूलेबाट पनि जति गर्नुपर्ने हो त्यो हामीले आइडियल्ली जुन इन्फेक्सन प्रिभेन्सन अथवा सङ्क्रमण रोगको हिसाबले जुन गर्नुपर्ने कामहरू थियो नि, त्यो चाहिँ हामी धेरै सबैबाट नै अलिअलि चुकेका छौँ। अब आज मात्रै एकजना स्वास्थ्य कर्मीको मैले अब मलाई सोध्नुभयो, इन्डियाबाट 3जना आउनु भएको रहेछ, त्यसमध्ये उनीहरू एकजना चाहिँ अब जाँचै नगरी घर पुगिसक्नु भएको रहेछ, उहाँ चाहिँ मृगौला रोगी हुनुहुँदो रहेछ होइन। बुवा र छोरा दुईजनामा पोजिटिभ देखियो, उहाँ चाहिँ अलिक हिन्डुल गर्न सक्ने हुनाले जाँच गर्न आउनुभयो, पोजिटिभ देखियो।
हजुर हजुर।
एकजना महिला जो एकदम सिकिस्त मृगौला बिरामी हुनुहुन्छ, अब उहाँको चाहिँ अब यसो अहिले बुझ्दाखेरि चाहिँ सायद उहाँ हुनुहुन्न यो संसारमा। भनेपछि उहाँको टेस्ट पनि भएन, अब नाकामा यसो मुख हेरेर मात्रै पठाइएको हुनसक्छ होइन। भनेपछि अब हाम्रो यो एउटा इक्जाम्पल हो। अवस्था चाहिँ यस्तो छ। अब हामीले यस्तो अवस्थामा हामीले अब यस्तो गऱ्यो भने उसो गऱ्यो भने अब एक व्यक्तिले अर्को व्यक्तिले भन्दाखेरि भनेर मात्रै अब यो कन्ट्रोल हुने अवस्था त छैन। अब करिब करिब यो आउट अफ कन्ट्रोलमै गइसकेको जस्तो लागेको छ मलाई। किनभने जताततै केसहरू देखिएको छ, यो बाहिर देखावटी लकडाउनले त अब कतिसम्म लकडाउन गर्ने भन्ने हुन्छ होइन। अब हुने खानेहरू त भित्रै बसेर खालान्, अब काम गरेर खानेहरूलाई अब त्यस्तै अवस्था हुन्छ, मर्नुभन्दा बौलाउन निको भनेर आफ्नो काममा निस्किने हुन्छन्। त्यसो हुनाले अब गर्नुपर्ने त अब प्रत्येक व्यक्ति, परिवार, समाज अनि सम्बन्धित निकाय होइन ले सबै आफ्नो नियम पालना गर्नुपर्छ इन्फेक्सन प्रिभेन्सनको लागि। त्यसमा सरकारी निकायहरूले, जुन कानुन बनाउने निकायहरूले चाहिँ नियमन गर्नुपर्ने हुन्छ। प्रत्येक समय समयमा नियमन गरेर काम भएको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। गल्ती कमजोरीहरू छन् भने त्यसलाई करेक्सन गर्दै जानुपर्ने हुन्छ। अनि स्वास्थ्यकर्मी र स्वास्थ्य उपकरण अनि स्वास्थ्य संस्थाको पूर्वाधारहरू बढाउँदै जानुपर्ने हुन्छ। अब जति मात्रामा गर्नुपर्ने हो त्यो चाहिँ देखिएको छैन। उदाहरणको लागि अब सुदूरपश्चिममा जति चिकित्सक थिए गत 8 महिनामा नयाँ चिकित्सकहरू जुन यो कडा खाले बिरामीहरूलाई उपचार गर्नको लागि नयाँ चिकित्सक, स्वास्थ्यकर्मी, एनेस्थेसिया लगायत क्रिटिकल फिजिसियनहरू एकजना पनि थपिएको छैन मेरो बुझाइमा। अब त त्यसो हुनाले अब हामीले अब कुन कुन ठाउँमा कति गऱ्यौँ भन्ने त हामीलाई स्पष्ट नै छ। केसहरू बढ्दै गइराखेको छ। त्यसो हुनाले अब स्थिति चाहिँ अब भयावह नहोला भनेर चाहिँ भन्न सकिँदैन।
भयावह स्थिति नहोस् भन्नको लागि अब हरेक व्यक्तिले सजगता चाहिँ अपनाउने पर्ने आवश्यकता छ। सरकारी तौरबाट अब हाम्रो चाहिँ नीतिगत हिसाबबाट गर्ने कुराहरू पनि छन्, सीमा नाकादेखि नै सुरु गर्ने अवस्था छ। अब व्यक्तिगत तहमा अहिलेको स्थितिमा अब चाहिँ महामारीको रूप नलियोस् भन्नको लागि अब सरकारलाई त कति भन्ने, सरकारलाई भन्यो भने भन्न पनि गाह्रो हुन्छ होइन।
हजुर
अब समुदायका मान्छेलाई, नागरिकहरूलाई भन्नुपर्दाखेरि भन्न सजिलो नागरिकहरूलाई हुन्छ, के भन्न उपयुक्त हुन्छ एउटा चाहिँ चिकित्सकको नाताले?
हो, अब अलिकति टाइम छ भने अब उदाहरणको लागि मैले के गरेको छु भने अब म स्वास्थ्यकर्मी हो होइन, अस्पतालमा करिब करिब 8-9 महिना भयो, करिब करिब धेरै बिरामीहरू बिहान अब वार्डमा 30-40 जना हुन्छ, उनीहरू केही हो दुईजना भिजिटरले गर्दा 80 जनासम्म मैले सम्पर्कमा जानुपर्ने हुन्छ। बिहान दिउँसो राउन्ड इमर्जेन्सी ओपिडी बस्दाखेरि करिब करिब मेरो 100 जनाभन्दा बढी व्यक्तिहरूसम्म मेरो सम्पर्क हुन्छ। अनि मैले दुईचोटि टेस्ट गराइसकेँ, अहिलेसम्म चाहिँ नेगेटिभै छ होइन, भाग्यले भन्नु पर्ला।
हजुर
मैले के गर्छु, आफूबाट पहिला व्यक्ति आफू सजग हुनु पर्यो होइन।
हजुर हजुर।
अब म कोठामा बस्छु, बाहिर निस्किन जाँदाखेरि अब समूहमा सकेसम्म काम नपरेसम्म भिडभाडमा जान्न, मास्क लगाउँछु। अनि घरबाट बाहिर निस्किने बित्तिकै हात धोएर निस्किन्छु, छिर्ने बेला नि हात धोएर म कोठामा प्रवेश गर्छु। अनि मास्क एकछिन पनि छोड्दिनँ। त्यसपछि बिरामीहरूलाई सकेसम्म प्रत्येक बिरामीलाई जाँच गरेपछि हात धुन्छु होइन, अर्को बिरामीलाई जाँच गर्ने बेलामा पनि हात धुन्छु। अनि जो जसलाई देख्छु अनि मास्क जतिलाई देख्छु, अब अस्पतालमा आउने सबैलाई मास्क लगाउनु, सकेसम्म सर्जिकल मास्क, कपडाको मास्क होइन सर्जिकल मास्क लगाउनु भन्छु। बेडमा दुईजनामा एकजनाभन्दा बढी देखियो भने भिडभाड नगर्नु भनेर मैले अब एक ठाउँ बस्नु हुँदैन, यसरी दुई तिनजना बस्नु हुँदैन भनेर मैले भनिरहेको हुन्छु। कतिपयलाई त गाली पनि गर्नुपर्ने हुन्छ, कतिपयलाई दुई तिनजना जति भने पनि लाग्दैन। तपाईँ दुईजनाभन्दा बढी बस्नु, एकजनाभन्दा बढी बस्नुभयो भने तपाईँको बिरामीलाई म हेर्न पनि सक्दिनँ है भनेर मैले चेतावनी पनि दिन्छु। अनि कोठामा आउने बित्तिकै कपडा म बाहिर खोल्छु होइन, अनि त्यसलाई साबुन पानीमा भिजाएर मात्रै म कोठाभित्र पस्छु अनि नुहाउँछु। प्रत्येकचोटि बाहिर गएर आएपछि नुहाउने गर्छु। अनि जाने, अनि म हस्पिटल कम्तीमा दिनको 2-3 चोटि जानुपर्ने हुन्छ। प्रत्येकचोटि जाँदा आउँदा त्यो कपडाहरूलाई धुने र सफा गरेर अनि सुकाउने गर्छु। यसरी व्यक्तिगत रूपमा आफूले चाहिँ कसरी बस्ने भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। हामी काम गर्ने व्यक्तिलाई चाहिँ अलिक गाह्रो छ, हामी जस्तोलाई होइन, दिनको 2-3 चोटि अब इमर्जेन्सी कल आयो भने जानुपर्ने हुन्छ। फेरि प्रत्येकचोटि जाँदाखेरि जुत्तादेखि लिएर सबै कपडाहरूलाई फेर्नुपर्ने, धुनुपर्ने हुन्छ। यसरी नै प्रत्येक व्यक्तिले ध्यान दियो भने राम्रो हुन्छ। जस्तै अब कुनै एउटा घरमा बस्ने व्यक्तिहरूले सकेसम्म सकिन्छ भने घर बाहिर नजाने, घर वरिपरि नै बस्ने, नयाँ व्यक्तिहरूको सम्पर्कमा आउनु पर्यो भने अलिक टाढा बसेर पनि त कुरा गर्न सकिन्छ, गर्ने, मास्क प्रयोग गर्ने, घरबाट बाहिर जाँदा बाहिरबाट आइसकेपछि कुनै वस्तुहरूलाई छोएपछि होइन हात धुनु पर्यो। अनि हात धुने साबुन पानीले धुने साबुन पानी अथवा सेनिटाइजरले पनि हात सफा गर्न सकिन्छ, त्यसरी प्रयोग गर्न सकिन्छ। व्यक्तिले चाहिँ यसरी ध्यान दिनु पर्यो। अब विभिन्न अर्गनाइजेसनहरूले पनि अहिलेको अब भिडभाडमा अब काम गर्नु यो जम्मा भएर चाहिँ अब कुनै कार्यक्रमहरू नगर्दाखेरि राम्रो हुने रहेछ। त्यस्तो हुँदा हुँदै कहिलेकाहीँ चाहिँ गर्नुपर्ने देखिन्छ। त्यस्तो बेलामा पनि अलिकति डिस्टेन्स मेन्टेन गर्ने, आफूलाई प्रोटेक्सन इक्विपमेन्टहरू अब कुन ठाउँमा कुन प्रयोग गर्ने भने त्यो गरेर मास्क र अनि सेनिटाइजर प्रयोग गरेर बच्न सकिँदो रहेछ।
हजुर।
अनि तरकारी बजार अनि पसलहरूमा जाँदाखेरि पनि अब डिस्टेन्स मेन्टेन गर्ने नै हो, त्यो सबैलाई थाहा छ, त्यो देखिएको छैन। जस्तै औषधि पसलमा किन्न जाँदाखेरि पनि भिडभाडै देखिन्छ, 4-5 जना ठेलामठेला 8-10 जना देखिन्छ। त्यसपछि अस्पतालको ओपिडी टिकट काट्ने ठाउँदेखि पैसा तिर्ने ठाउँमा पनि त्यस्तै भिडभाड देखिन्छ। त्यहाँ जाने व्यक्तिहरूले पनि अब सजग हुनु पर्यो। अनि अस्ति लकडाउन अलिअलि आन्तरिक रूपमा खुलेको थियो, त्यो खोल्दाखेरि रोडभरि भिडभाड थियो, अनि सामान किन्ने ठाउँमा मान्छेहरू भिडभाड नै थियो होइन।
हजुर हजुर
सरस्वती हेर्दाखेरि मानिसहरूले प्रत्येक व्यक्तिले पनि आफ्नो इन्फेक्सन प्रिभेन्सन जुन सङ्क्रमण रोक्ने जुन चेन हुन्छ नि, त्यो कसरी रोक्ने भन्ने हिसाबले चाहिँ थाहा भएर पनि मानिसहरूले आफूले चाहिँ त्यसलाई पालना नगरेको पाइयो। त्यसो हुनाले अब यो रोगको खासै उपचार छैन, सपोर्टिभ जे जे गाह्रो हुन्छ त्यही अहिले सपोर्टिभ उपचार हो। कुनै कुनै औषधिहरू छन् त्यसले नै पूर्ण रूपमा काम गर्छ भनेर प्रमाणित नभएको हुनाले र यो चाहिँ सरुवा रोग भएको हुनाले सर्नबाट कसरी बच्न सकिन्छ भन्ने कुरा हामीलाई थाहा भएको हुनाले हामीले मुख्य चाहिँ यही सर्नबाट कसरी बच्न सकिन्छ भनेर नै ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ सबैले पालना गर्नुपर्ने हुन्छ। कति कति थाहा सबैलाई थाहा छ,
हजुर। डाक्टर साहब, जस्तो एउटै हजुर हजुर एउटै घरमा धेरै परिवार रहने हाम्रो चाहिँ अब छ, जस्तो भाडामा बस्नेहरू पनि हुन्छन्, विभिन्न काममा जाने, यो गर्दाखेरि त एउटै परिवारमा पनि अब अप्ठ्यारो स्थिति छ।
सबैलाई थाहा छ।
त्यसै गरी अब टोल समुदायमा पनि हाम्रो चाहिँ आन्तरिक चाहिँ घुलमिल हुने अवस्था चाहिँ निषेधाज्ञा छ, तथापि आफ्नो टोलको वल्लो पल्लो छरछिमेकमा आइरहने गइरहने स्थिति चाहिँ छ। अब यसलाई नियन्त्रण गर्न नसकिने अवस्था पनि छ। यस्तो अवस्थामा चाहिँ के गर्दा उपयुक्त होला, बचिन्छ होला?
अलि केही चाहिँ अब नियम कानुनहरू बनाएर त्यहाँ पोस्ट गरेर मात्रै पनि हुँदैन। कतिपय ठाउँमा चाहिँ निगरानी राख्ने, फलोअप गर्ने, कसैले कानुन अब भन्ने नियम तोडेको छ भने, सङ्क्रमण नियम अनुसार तोडेको छ भने त कारवाही पनि गर्नुपर्ने हुन्छ। त्यस्तो कारवाहीहरू भएको त्यति देखिएको छैन। नियमनहरू अब बाहिरतिर कति भएको छैन, हिँडडुल नगरे हुनाले देखिँदैन। तर पनि अब अलिकति यसो हेर्दाखेरि चाहिँ जताततै भिडभाड, त्यहाँ नियमनको लागि कसले गर्ने के गर्ने भन्ने कुरा देखिएको छैन। विशेष गरेर अब सङ्क्रमण आउने विदेशबाट हो, अहिले अझै पनि मानिसहरू आउँदै रहेछन्। अब आउने व्यक्तिहरूमा झन् धेरै सङ्क्रमण बोकेर आउने होइन।
जोखिम।
जस्तै उदाहरणको लागि अघि मैले भने जस्तै इन्फेक्टेड सङ्क्रमण लिएरै आउने व्यक्तिहरू पनि भएको हुनाले उनीहरूलाई राम्रो व्यवस्थापनमा नि ध्यान दिनुपर्ने हुन्छ। अलिकति अहिले त के छ भने सरकार स्थानीय सरकारमा भएको हुनाले स्थानीय सरकारले अलिकति नियमन चाहिँ अलिक कडा गर्नुपर्ने जस्तो पनि देखिन्छ। किनभने मानिसहरू अब एक दुई दिन चाहिँ डराउँछन्, अनि चौथो पाँचौँ दिनदेखि फेरि डराउन छोडेको हुनाले त्यस्तो उदाहरण चाहिँ हाम्रै हस्पिटलमै देखिन्छ। टिकट काट्ने, ओपिडीमा आउने, जति भने पनि त्यो भिडभाड चाहिँ कहिले कन्ट्रोल भएको छैन। तर प्रत्येक व्यक्ति भित्रै मनदेखि नै सजग चाहिँ हुनैपर्छ।
हवस् डाक्टर साहब, मैले छोटो कुराकानीको लागि निमन्त्रणा गरेको थिएँ, त्यसलाई स्वीकार गरेर समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर शेरबहादुर कमर, सेती प्रादेशिक अस्पतालका कोभिड चाहिँ फोकल पर्सन पनि उहाँ चाहिँ हुनुहुन्छ। उक्त उपचारको चाहिँ नेतृत्व उहाँले प्रदान गरिराख्नु भएको छ। उहाँसँग मैले कुराकानी गरेँ। समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलिसकेको छ, भित्रभित्रै भुसको जस्तो आगो जस्तै कोरोना फैलिराखेको छ धनगढी नगर क्षेत्रमा। तसर्थ सबैले सजग र सचेत भइदिन हुन अनुरोध गर्दछौँ। र डाक्टर साहबले जुन कोभिड बिरामीको उपचारमा स्वयं संलग्न हुनुहुन्छ, उहाँले जसरी आफ्नो ख्याल राखिराख्नु भएको छ अथवा यो सरसफाइका कुराहरूमा व्यक्तिगत चाहिँ सजगतामा ध्यान दिइराख्नु भएको छ, त्यही किसिमले हामीले पनि गर्न सक्नुपर्छ। तथापि हामीले चाहिँ अब उपचारमै खटिनुपर्ने, अस्पतालै जानुपर्ने आवश्यकता छैन। जुन ठाउँमा जान्छौँ अब आवश्यकता नभएको ठाउँमा नजाने, काम नपरिकन नजाने, निषेधाज्ञा भएको स्थिति छ, यसलाई पनि पूर्ण रूपमा फलोअप गर्नुपर्ने र खास गरेर अब सीमा नाकाको व्यवस्थापनको पक्ष चाहिँ महत्त्वपूर्ण देखिएको छ। यसमा सबै तहको सरकारले जोड्नु आवश्यक छ। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारले सीमा नाका हुँदै आउने नेपाली नागरिकहरूलाई व्यवस्थित तरिकाले अब यथाशीघ्र यो चाहिँ होल्डिङ सेन्टरमा राख्ने र क्वारेन्टिनमा राख्ने, त्यसपछि स्वास्थ्य परीक्षण गरेर मात्रै घर पठाउने बन्दोबस्त गर्न सकिएन भने स्थिति भारतको जस्तो नहोला भन्न सकिँदैन। किनभने भित्रभित्रै सल्किराखेको छ। सीमानाकाबाट सहजै अब रिक्सा चढेर, बस चढेर, साइकल चढेर, अब जे हुन्छ घरको चाहिँ सवारी साधन चढेर मान्छेहरू घर गइराखेको छन्। त्यहाँ गइसकेपछि चाहिँ अब केही लक्षणहरू देखा पर्छ, केही स्वास्थ्य समस्याहरू हुन्छ र चाहिँ स्वास्थ्य कर्मीहरूको सम्पर्कमा आउँदाखेरि लक्षण पुष्टि हुन्छ, सङ्क्रमण पुष्टि हुन्छ। सङ्क्रमण पुष्टि भइसकेपछि ती एउटा व्यक्तिले 5-6 जनामा सारिसकेको अवस्था चाहिँ हुन सक्छ। तसर्थ सीमानाकाको जुन चाहिँ अस्तव्यस्तता छ, गौरीफन्टा सीमानाकाबाट आउनेहरूको जुन चाहिँ निगरानी राखिएको छैन सरकारी तौरबाट, त्यो हुन नितान्त जरुरी छ। त्यसका लागि स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले कहाँनिर कसले कुन जिम्मा लिनुपर्ने हो त्यो चाहिँ लिनै पर्ने कुरा देखिएको छ। यसै गरी परीक्षणको दर पनि दैनिक 5000को परीक्षण गर्न क्षमता सुदूरपश्चिमका प्रयोगशालाहरूमा रहेको छ, तर त्यो सङ्ख्यामा त्यही हिसाबले चाहिँ परीक्षण भइराखेको छैन र कन्ट्याक्ट ट्रेसिङ गर्ने कुराहरू पनि गरिदिएन भने समस्या हुन्छ। तसर्थ यो कन्ट्याक्ट ट्रेसिङ गर्ने कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। हामीसँग कुराकानी गर्नको लागि पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवन राज थापा जोडिनु भएको छ। मेयर साहब, हामीसँग कुराकानी गर्नको लागि दिपायल सिलगढी नगरपालिकाका मेयर साहब जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ मेयर साहब, आराम हुनुहुन्छ?
धन्यवाद धन्यवाद धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छु।
मेयर साहब, यो चाहिँ दिपायल सिलगढी नगरपालिकामा हालसम्म 101 त अस्तिसम्मको आँकडा थियो। हिजो चाहिँ के कति थपियो त्यो मलाई जानकारी भएन। अहिलेसम्म अब यी चाहिँ सङ्क्रमित मध्ये कति जति निको भएर डिस्चार्ज भइसकेको र कति चाहिँ अहिले पनि आइसोलेसनमा रहेको स्थिति छ मेयर साहब तपाईँको नगरपालिकामा?
अब मेरो नगरपालिकामा जम्मा जम्मी अहिले यहाँ आइसोलेसनमा भएको भनेको हजुरको 17 जना छन्।
निको नभएको उहाँहरू आइसोलेसनमा हुनुहुन्छ?
अहिले 17 जना छन्। उहाँहरूलाई कुनै पनि त्यस्तो ज्वरो सोरो रुगा खोकी त्यस्तो केही पनि देखिएको छैन। अब सिम्पल छ। दुई ठाउँमा मैले यो आइसोलेसनको व्यवस्थापन गरेको छु। एउटा क्षेत्रीय निर्देशकलाई कार्यालय र एउटा खप्तर पर्यटन बोर्डमा राखेको छु। 9 जना त्यहाँ, अनि बाँकी केहीजना दिपाइलमा राजपुरमा बसेका छन्। र अब नगरपालिकामा 100 भन्दा बढी सङ्क्रमितहरू देखिएको छैन, 100 नागेको छैन।
हजुर, अब यो आइसोलेसन कतिवटा बेड चाहिँ निर्माण गर्नुभएको छ यहाँले नगरपालिकाभित्र?
हामीले 30वटा।
सरकारले 50वटा कम्तीमा बनाउनु भनेको थियो, अझै 20 कम रहेछ।
नै अब हामीले अब घर एउटा चाहिँ यो आइसोलेसनको घरै बनाउने कि भनेर हामी त यो जग्गा हेरिरहेछौँ। त्यसमा चाहिँ हामी 50 मात्र होइन 100 बेडको सम्म राख्छौँ।
भनेपछि त्यसको 100 बेडको आइसोलेसन गृह बनाउने तयारीमा हुनुहुन्छ तपाईँहरू।
तयारीमा छु।
यो क्रममा भारतबाट आउने सङ्ख्या पनि अब के कस्तो छ अहिले जानकारीमा तपाईँको छ, त्यो कति आउँदैछन् भनेर?
अब यो अब झन् त अब चाडबाड पनि नजिकै नजिकै आउन थाल्यो। अब हिन्दूहरूको चाड दसैँ तिहार अब आउन थाल्यो। यसले गर्दा पनि अहिले जोखिम चाहिँ सुदूरपश्चिम जोखिममा को अवस्था रहेको छ र यसलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्ने भन्ने सवालमा प्रदेश सरकार र सङ्घ र चाहिँ स्थानीय सरकारसित कोर्डिनेसन गर्नुपर्छ भन्ने हो। अब चाहिँ हामीलाई साह्रै नै यति दुःख भइरहेको छ कि कुरै छोडिदिउँ। अब चैतको महिना आउनेलाई हामीले एक खालको 21 दिन राख्यौँ, एक महिना राख्यौँ, कसैलाई 1.5 महिनामा राख्यौँ। हामीले घर जान्दैन, कसैलाई पनि सङ्क्रमित देखिएको पनि थिएन अहिलेसम्म। जो अहिले लास्टको अवधिमा आयो, अब वैशाखको महिना पनि हाम्रो लगभग 4000 आयो, 4000मा कसैलाई देखिएन।
हजुर,
त्यो पछिल्लो लोटमा आइसकेपछि 3 जनालाई देखियो र अहिले जति आउँछ त्यतिमा चाहिँ अब अस्ति 34 जनामा, हाम्रो 34 जनामा लगभग 7 जना निस्क्यो। अब भनेपछि अब अहिले आएको जोखिमपूर्णमा त जो इन्डियाबाट आउनु भएको छ नेपाली दाजुभाइहरू, अहिले उहाँहरूलाई चाहिँ 20 जना छन् भने 8-9 जना देखिरहेको अवस्था पनि छ। अब त्यो भएको हुनाले साह्रै यो
त्यही त, पहिला चाहिँ सङ्क्रमित थिएन, उहाँहरूलाई धेरै दिन 40 दिनसम्म राखियो। अब आउने त सघन रूपमा भारतमै त्यस्तो भयावह स्थिति छ सङ्क्रमणको, सङ्क्रमण बोकेर आउँछ, उहाँहरूलाई चाहिँ राख्न सकिएन क्वारेन्टिनहरूमा भने त फेरि चाहिँ समुदायमा फैलिन्छ नि।
समुदायमा अहिले जोखिमपूर्ण भएको कारण पनि त्यही हो।
अब समुदायमा अहिले पहिला चाहिँ जिम्मा ल्याउँ प्रदेश सरकार ले चाहिँ केही गाडीहरूको चाहिँ उहाँबाट प्रहरी सहित यतिजना आए, यतिजना यहाँ पुगे, यतिजना दिपायल सिलगढी नगरपालिकाको भन्यो, त्यसको तथ्याङ्क सहित गरेर ठ्याक्क प्रहरीले जिम्मा लिएर स्थानीय सरकारलाई चाहिँ जिम्मा लगाउँथ्यो। अब अहिले कस्तो भइदियो भने कुन बसमा आउँछन्, कुन माइक्रोमा चाहिँ आउँछन्, कुन केमा आउँछन् भन्ने अत्तपत्त थाहा छैन। र घर पुगिसकेपछि फलासाना आयो ढिस्काना आयो भनेपछि त्यहाँबाट प्रहरी लगेर ल्याउनु पर्ने अवस्था छ,
भनेपछि त्यहाँको स्थानीयले भनेपछि मात्रै तपाईँले थाहा पाउने कुरा छन्, सीमा नाकाबाट तपाईँहरूलाई चाहिँ थाहा हुँदैन, खबर दिइँदैन सरकारी तौरबाट।
थाहा हुँदैन। अहिले जटिल भनेको यही छ। हामीले प्रदेश सरकारसित पनि अस्ति मुख्यमन्त्रीसित पनि हामीले यो कुरा राख्यौँ। अब स्थानीय सुरक्षा नीतिको बैठक छ हाम्रो संसदको एउटा के अरे संयोजकको सामान्य संयोजकको हामी हप्ताको एकचोटि मिटिङ गर्छौँ। त्यसमा सुरक्षा नीति सबै प्रशासन सबै स्थानीय तहमा चाहिँ दिपायल सिलगढी नगरपालिका त्यसको सदस्य छ।
हजुर हजुर।
मैले त्यसमा कुरा उठाइसकेको छु। अब जिम्मा कसले लिने भन्ने कुरा हो। अब त्यो सिमानामा को आउँछ त्यसो त पब्लिकलाई पनि सरिसक्यो। अब हिजो भारतबाट आएको मान्छेलाई पनि भेटिन्थ्यो भने अहिले चाहिँ समुदायमा फैलिसक्यो। समुदायमा को बसमा चाहिँ अब कियामा आइराखेको छ अब भनेपछि त धनगढीबाट अब त्यो भारतबाट आएको मान्छेलाई क्वारेन्टाइनमा राखिन्छ। अब सँगै बसेको आएको धनगढीबाट आउने, महेन्द्रनगरबाट आउने, बिचबाटोबाट आउने मान्छेलाई त क्वारेन्टाइनमा राखिँदैन होइन। त्यसले गर्दाखेरिमा जोखिमपूर्ण भइरहेको अवस्था छ। यसलाई कसरी
भनेपछि सीमा नाकामा व्यवस्थापन गर्यो भने स्थानीय तहहरू सीमा नाकाबाट व्यवस्थित तरिकाले स्थानीय तहसम्म पुगाउने वातावरण बन्यो भने क्वारेन्टाइनको व्यवस्थापन गर्न तपाईँहरू तयार हुनुहुन्छ?
एकदम तयार। हिजो हामीले नीति त्यही बनाएको थियौँ नि, इन्डियाबाट आइसकेपछि भारतबाट आइसकेको सिमानामा रहेका कतिजना नगरपालिका हामीले आफ्नो आफ्नो जिम्मा ल्याएको थियौँ। दिपायल सिलगढी नगरपालिका कतिजना व्यक्ति आउनु लाग्छ, हामीसित इन्डियाबाट सम्पर्क हुन्थ्यो। हामी यतिजना टोली यति बसमा आउँदैछु भन्थ्यो। त्यसपछि हामीले यहाँबाट बस पठाउँथ्यौँ अनि त्यस काहीँ पनि नओर्लालिकन हामी सिधा हाम्रो नगरपालिका ल्याउँथ्यौँ र जहाँ क्वारेन्टाइन राख्ने हो वहीँ पुगाउँथ्यौँ। भनेपछि अब अहिले त्यो छैन। अब के अरे यो भनौँ नाका चाहिँ खुला गरिदियो। खुला गरेको कारणले चाहिँ अब को कतिखेर आउँछ, को को बसमा कतिखेर आउँछ, त्यसले गर्दाखेरि जटिल अवस्था परेको अवस्था पनि हो। र अब चाहिँ त्रास फैलिरहेको अवस्था छ। अब चाहिँ के हुन्छ भन्ने, अब हिजो भारतमा त्यस्तो अवस्था थियो भने अब नेपालमा पनि सुरु भयो है भन्ने चाहिँ अब अहिले सबैको मनोबल पनि गिरिरहेको अवस्था छ। हामीलाई पनि डर लागिरहेको छ अब के हुन्छ, समुदायमा फैलिसकेपछि यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने। सुरुमा हामीले न्यूनीकरण गऱ्यौँ, उहाँलाई व्यवस्थापन गऱ्यौँ, सबै सुरक्षाको घेरामा राख्यौँ, 21 दिनसम्म राख्यौँ। त्यसपछि हामीले उहाँलाई चाहिँ रिपोर्ट आइसकेपछि PCR गरिसकेपछि अझ 7 दिन चाहिँ 14 दिन होम क्वारेन्टाइन राख्ने भनेर कागज बनाएर भरपाई बनाएर वडाको चाहिँ वडा अध्यक्षको नेतृत्वमा स्वास्थ्य कर्मीको त्यो ठाउँको स्वास्थ्य कर्मीको नेतृत्वमा पठाइयो। भनेपछि यसको अनुगमन गरियो हामीले, त्यो बसिया छ कि छैन, पब्लिकहरूको के छ, अनि पब्लिकहरूलाई माइकिङ गरेर यस्तो यस्तो यतिजना परिवार आएछ, उहाँलाई होम क्वारेन्टाइन बस्ने र अनि बाहिर ननिस्किन भनेर हामीले सतर्क पनि गऱ्यौँ। भनेपछि त्यही बेलाको एकदम कोही पनि निस्केको नै समुदायमा फैलिएको पनि थिएन। अब अहिले चाहिँ अब नगरपालिकामै पनि अब एकदम
अहिले नगरपालिकालाई थाहा हुँदैन कि आफ्नो नगरपालिकाभित्र कति मान्छे आए भन्ने कुराको जानकारी सीमा नाकाबाट हुँदैन, जसले गर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो छ।
एकदम अप्ठ्यारो, एकदम अप्ठ्यारो। अब अहिले चाहिँ कोजना कति आए, अब प्रहरी फलासन समुदायबाट खबर आइसकेपछि मेयर साहब यो त यो मान्छे त यो महाराष्ट्रबाट आयो, उत्तर प्रदेशबाट आएको छ भनेपछि प्रहरी लगेर मात्र उहाँलाई क्वारेन्टाइनमा ल्याउने काम गरिएको छ। अब उहाँहरूलाई चाहिँ
र त्यति बेलासम्म जस्तो गौरीफन्टा गड्डा चौकीबाट घरसम्म पुग्दाखेरि त ऊ सयौँ व्यक्तिको सम्पर्कमा गइसकेको हुन्छ, यदि ऊ चाहिँ सङ्क्रमित छ भने त सार्ने काम गरिसकेको हुन्छ। यो
सारिसकेको हुन्छ। अब कति बसमा सार्यो, उनीहरूलाई पनि बसवालाहरूले तपाईँहरू चाहिँ भारतबाट आएको एउटै बसमा रिजर्भ गरेर भन्दैनन्, कोही दुईजना आउँछन्, कोही तिनजना आएका छन्, कोही एकजना आयो। यसरी गर्दाखेरिमा उनीहरू एकजना दुईजना आएर त बस रिजर्भ गर्न सक्दैनन्, माइक्रो बस रिजर्भ गर्न सक्दैनन्। अब तपाईँको कहाँबाट आउँ भने उनीहरू पनि के लुकाइ छुपाइ गर्छन्, धनगढीबाट आउँ भने त्यहाँबाट पब्लिकहरू पनि समुदाय पनि चढेर आउँछन्। अब त्यो भएको हुनाले अब अहिले तपाईँको ब्याङ्कको राष्ट्रिय वाणिज्य ब्याङ्कको कर्मचारीलाई देखियो दिपाइलमा होइन।
हजुर।
अब तपाईँको चाहिँ प्रहरीले दुईजना प्रहरी 60 जनामा अब काठ फिर्ता भएर आएका प्रहरीलाई 60 जनामा तल छेपर्काको प्रहरीमा 60 जनामा दुईजनालाई देखियो होइन? भनेपछि त्यो त अब तपाईँको त त्यो समुदायमा फैलिने हो, होइन?
हजुर हजुर।
यो अवस्था छ। अब अवस्था भनेको डर लाग्दो जटिल अवस्था भनेको अहिले हो अब, होइन?
अब तपाईँहरूलाई जस्तो सीमानाकाबाट व्यवस्थित तरिकाले यतिजना आउँदैछन् भन्ने कुराको चाहिँ जानकारी दियो, तपाईँहरूसँग सहकार्य भयो भने तपाईँको स्थानीय तहमा बाहिरबाट आउने नागरिकहरूको व्यवस्थापन, क्वारेन्टिनमा, आइसोलेसन लगायत सबै तिनीहरूको PCR परीक्षण गर्ने कुरामा तपाईँहरू जुट्नको लागि तयार हुनुहुन्छ?
एकदम हिजो जुटेकै त हो, हिजो आफ्नो ज्यानको बाजी राखेर हिजो जुटेकै हो, नगरे हो र भने यत्रो नगरपालिकामा पनि अहिले तपाईँको 10,000 जनता आएको छ। अब हामीलाई चाहिँ 1000 जनाको व्यवस्थापन गर्ने ठाउँमा 10,000 जनता आएका छन् भनेपछि त्यो नगरेर हामीले त एकदम समाजमा नफैलियोस् भन्ने हिसाबले यो मदेरालाई चाहिँ न्यूनीकरण गऱ्यौँ। पुरा गाउँको चाहिँ यो साना साना चाहिँ होटलहरू यसलाई चाहिँ हामीले बन्द गराउन लगायौँ। अब भनेपछि सबै व्यवस्थित गऱ्यौँ, माइकिङ गराउन लगायौँ, टोल टोलमा सरसफाइका ध्यानतिर गयौँ। भनेपछि अब अहिले चाहिँ आउने कामहरू अब नेपालमा चाहिँ लकडाउन भयो, जो इन्डियाबाट आउने चाहिँ अब सिमानै बन्द गर्नुपर्छ कि। अब किन भन्दाखेरि एउटा प्रदेश सरकारले पनि केन्द्र सरकारले पनि व्हिप जारी गर्नु पर्यो। अब काठमाडौँको भ्यालीको मात्रै मान्छे होइनन् के, मान्छे सबै ठाउँका मान्छे हुन्। काठमाडौँमा चाहिँ स्वाब चेक गरेर मात्रै PCR को चाहिँ चेक गरेर त्यसको प्रमाण लगेर जानुपर्ने, अनि गाडी जान नदिने, बिरामी भएको मान्छेलाई स्वाब चेक गरेर लगेर जानुपर्ने भनेपछि त काठमाडौँ भ्यालीको मात्रै मान्छे त होइन नि त, होइन? जनता त सबै ठाउँको बराबरी हो भनेपछि त काठमाडौँको जस्तै चाहिँ हाम्रो ठाउँमा पनि गर्नु पर्यो।
हजुर हजुर।
सरकारले आदेश दिनु पर्यो, गृह मन्त्रालयले गर्नु पर्यो। गर्यो भने अब के उपचार गर्नु पर्यो। अब चैतको महिना, फागुनको महिना, ल इन्डियाबाट जति जान्छ त्यति भारतमा त्यति सङ्क्रमित भएको थिएन त्यतिखेरमा, होइन? सुरु भएकै थिएन भनेपछि त्यतिखेर अमेरिका त्यता स्पेनतिर चाइनातिर थियो भने त्यतिखेरमा नेपाल सरकारले केन्द्र सरकारले चाहिँ ल अब चाहिँ जति फर्किने हो, अब अहिले चाहिँ नेपालमा तुरुन्तै भित्रिने भनेर एउटा हुबिचारी गरेर गरेको भइदिएको भइदिए अब हाम्रो ठाउँमा सङ्क्रमित हुन्थेन। त्योभन्दा अगाडि आउने चैतको महिना आउने, वैशाखको महिना आउने मान्छेले एकजनालाई सङ्क्रमित भएन। जो अहिले असारको महिना अब जति जति आउँदैछ त्यति सङ्क्रमित देखिँदै जान लाग्छ।
हजुर हवस्।
भोलि त त्यसले त तलसम्मको समुदायलाई सार्ने हो, होइन? भनेपछि अब जटिल अवस्था अहिलेको बेला छ।
सीमामा कडाई गर्नुपर्ने, सीमामा व्यवस्थापन गर्नुपर्ने पक्ष चाहिँ जुन चाहिँ महत्त्वपूर्ण छ त्यो कुरा चाहिँ उजागर गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। समय दिनुभयो मेयर साहब, म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस् हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दिपायल सिलगढी नगरपालिकाका नगर प्रमुख मन्जु मलासी। उहाँसँग मैले कुराकानी गरेँ। छोटो टाइम चेक र विज्ञापनमा जाउँ, त्यसपछि अन्य स्थानीय तहका जनप्रतिनिधिहरू, नगर प्रमुख र गाउँपालिकाका प्रमुखसँग कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नुहोला। नागरिक सवालमा हामी पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवनराज थापासँग कुराकानी गर्नेछौँ। उहाँलाई टेलिफोन सम्पर्कमा जोडिदिन म राजेशजीलाई अनुरोध गर्दछु। त्यसपछि म एकजना सर्वसाधारण नागरिकसँग कुराकानी गर्नेछु, ललित देवाजीसँग मैले कुराकानी गर्नेछु। र त्योभन्दा अगाडि शिखर नगरपालिका का नगर प्रमुखसँग पनि कुराकानी गर्ने भनेर निर्धारण गरिएको थियो, तर उहाँको टेलिफोनमा सम्पर्क हुन सकेन भन्ने सङ्केत मैले प्राप्त गरेको छु प्राविधिक मित्रबाट। पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवन राज थापासँग हामी टेलिफोन सम्पर्क स्थापित गर्ने प्रयास गर्दैछौँ र दिपायल सिलगढी नगरपालिकाका नगर प्रमुख मन्जु मलासीले सीमामा जुन चाहिँ अस्तव्यस्त तरिकाले मान्छेहरू आइराखेका छन् तिनीहरूलाई नियन्त्रण गर्न सक्नुपर्छ राज्यले अथवा सरकारले, र ती उहाँहरूलाई व्यवस्थित तरिकाले सम्बन्धित स्थानीय तहसम्म पुर्याउने व्यवस्थापन गर्न सक्यो भने स्थानीय तहमा क्वारेन्टिन, आइसोलेसन, त्यसपछि परीक्षणको व्यवस्थापन गर्नको लागि हामीहरू तयार छौँ भन्ने कुरा भनी उहाँले चाहिँ बताउनु भएको छ र सम्भवतः सबै स्थानीय तहहरूको मनसाय त्यो हुनुपर्छ। सीमानाकामा निषेधाज्ञा जारी छ, तर सीमानाका अस्तव्यस्त भइराखेको छ। सीमानाकाबाट रातिको बेला तस्करी पनि हुने, अब चाहिँ भारतीय नागरिकहरू पनि मजाले आउने काम गर्नको लागि भन्ने थियो हिजोको दिनहरूमा। र अहिले चाहिँ अब मान्छेहरू आउने, उहाँहरूको चाहिँ लेखाजोखा राख्ने, त्यो चाहिँ परीक्षण गरेर नै पठाउँछौँ भनेर चाहिँ पटक पटक भन्ने सरकारका मन्त्रीहरूले, मुख्यमन्त्रीले पनि त्यो कुरा भन्ने, तर व्यवस्थापन चाहिँ नगर्ने कुराले गर्दाखेरि भित्रभित्रै भुसको जस्तो आगोको तरिकाले कोरोना सल्किएको छ र सावधानीहरू पनि नागरिक स्तरबाट नभइराखेको अवस्थाले गर्दाखेरि अब चाहिँ यो तीज खाने दरका कारणले पनि सङ्क्रमण भयो कि भन्ने आशंकाहरू उब्जिएका छन्। जस्तो धनगढीमै जुन नगर क्षेत्रमा देखिएका सङ्क्रमितहरूमा त्यसरी सर्यो कि भन्ने कुराहरू छ। त्यसपछि हामीले चाहिँ अब कार्यक्षेत्रमा जहाँ हामी काम गर्छौँ त्यहाँ चाहिँ पनि अब सावधानीहरू, मास्क समेत नलाउने कुराहरूले गर्दाखेरि समस्या भएको छ। साबुन पानीले राम्रोसँग हात खुट्टा नधोई पखाली कन घरभित्र जाने कुराहरूले पनि समस्या आउन सक्छ। तसर्थ सरसफाइका कुराहरूमा विशेष सावधानी अपनाउन सबैमा अनुरोध गर्न चाहन्छु। सिमानाका व्यवस्थापन भएन भन्ने व्यापक जनगुनासो भएको छ। क्वारेन्टाइन व्यवस्थापन गर्नको लागि स्थानीय तहहरूले चाहिँ कुनै पनि यो तयारी गरेका छैनन्, जागरुकता देखाएका छैनन्, तत्परता देखाएका छैनन् भन्ने कुराहरू चाहिँ आएको छ। सोर्स फोर्सका आधारमा कोरोना परीक्षण हुँदैछ, तर भारतबाट आएकाहरू कति आए कति गए भन्ने कुरा कुनै यकिन अथवा अहिले चाहिँ छैन, जसले गर्दाखेरि उहाँहरू घरसम्मै बिना परीक्षण जानुपर्ने अवस्था छ। केही लक्षणहरू देख्यो अथवा स्थानीय चाहिँ छरछिमेकीहरूले आएको छ भन्ने कुराहरू स्थानीय तहहरूलाई अथवा स्वास्थ्य कार्यालयहरूलाई जानकारी गरिसकेपछि मात्रै उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्न जान सकिने अवस्था छ। सिमानाकाबाट यदि व्यवस्थित तरिकाले आउने र जाने प्रबन्ध गर्यो भने त्यो चाहिँ यो सङ्क्रमित व्यक्तिहरू समुदायमा अथवा घर परिवारमा नगइकनै उपचार हुन्थ्यो, आइसोलेट गर्न सकिन्थ्यो भन्ने तर्फ सरकारको ध्यान गएको छैन। कैलालीको गड्डा के अरे गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकी नाका, जुन दुईटा नाका सुदूरपश्चिमका अहिले खुला रहेको अवस्था छ, त्यहाँबाट आउने नागरिकहरूलाई पहिलाको जस्तै कोरोना सङ्क्रमण हुनभन्दा पूर्वको अवस्थामै जसरी आउँथे त्यसरी नै आउने र त्यसरी नै आफ्नै तरिकाले चाहिँ जुन घरसम्म जाने जुन अहिले चाहिँ खुकुलो भएको छ, खुकुलो भन्दा पनि कुनै व्यवस्था पनि नभएको छ, त्यसलाई व्यवस्थापन गर्नको लागि सम्बन्धित पक्षको ध्यान जान जरुरी छ। सीमानाकामा के भइराखेको छ भन्ने कुराले सशङ्कित र त्रसित हुनुपर्ने अवस्था सिर्जना भएको छ। तसर्थ सीमानाकालाई केही पनि नगर्ने, त्यहाँ कामै नगर्ने, परीक्षणका कुराहरू भनौँ अथवा चाहिँ ट्रेसिङ गर्ने कुराहरू, सङ्क्रमित फेला परेको ठाउँका उनीहरूको चाहिँ कन्ट्याक्टमा आएका, सम्पर्कमा आएका व्यक्तिहरूलाई खोज्ने काम र तिनीहरूको परीक्षण गर्ने काम समेत पनि प्रभावकारी ढङ्गले नगर्ने, तर निषेधाज्ञा अथवा लकडाउन मात्रै गर्दै जाने हो भने यसले चाहिँ भित्रभित्रै यो महामारीको रूप धारण गरिसकेको हुन्छ। हामी नागरिकहरूले पनि यो चाहिँ सजगता अपनाउनु पर्ने अवस्था छ भने सरकारले सीमानाकामा जुन तरिकाले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्थ्यो त्यो तरिकाले गर्न नसक्दाखेरि भारतको जस्तो अवस्था नेपालको पनि केही दिनभित्रै हुने जस्तो चाहिँ यो चाहिँ सिम्टमहरू देखा परेका छन्, लक्षणहरू देखा परेका छन्, समुदाय स्तरमा फैलिसकेको छ। परीक्षण गर्यो भने अब प्रत्येक समुदाय टोलमा सङ्क्रमितहरू रहेका हुन सक्छन्, तर त्यसका लागि समुदायमा आउने नयाँ मान्छे, बाहिरबाट आउने, भारतबाट आउने मान्छेहरूलाई मात्रै नियन्त्रण गर्यो भने यो सम्भव छ। समुदायमा फैलिएको कुराहरूलाई जहाँ जहाँ अब चाहिँ उहाँहरूको चाहिँ कन्ट्याक्ट ट्रेसिङका कुराहरू, सम्पर्कमा आएका व्यक्तिहरूको तुरन्त परीक्षण गर्ने र त्यसपछि सीमानाकाबाट आउनेहरूलाई व्यवस्थापन गर्न सक्यो, उहाँहरूको स्वास्थ्य परीक्षण गरिसकेपछि मात्रै समुदायमा जान दिने वातावरण गर्यो भने कोरोनाले नेपालमा केही पनि गर्न सक्दैन। काठमाडौँमा मात्रै नेपाल हो भन्ने किसिमले जुन चाहिँ अहिले सतर्कता अपनाएको छ, काठमाडौँ उपत्यकाभित्रका चाहिँ स्थानीय तहहरू पनि जुर्मुराएको अवस्था छ। क्वारेन्टिन व्यवस्थापन, आइसोलेसन व्यवस्थापन अनि कन्ट्याक्ट ट्रेसिङ गर्ने कुरामा उहाँहरूले चाहिँ द्रुत गतिमा काम गरिराखेको देखिन्छ। तर त्योभन्दा बाहिरको परिस्थिति हेर्ने हो भने त्यो चाहिँ अब त्यहाँ चाहिँ नजरअन्दाज गरिएको अवस्था छ। नेपाल र नेपाली नागरिक काठमाडौँ उपत्यकाभित्र बस्ने मात्रै होइनन् भन्ने कुरा सबैले बुझ्न जरुरी छ। यो चाहिँ सोर्स फोर्सका आधारमा कोरोनाको परीक्षण हुने कुराहरू पनि आएका छन् भनेर सर्वसाधारणले सामाजिक सञ्जालमा लेखेको कुराहरू छ। यो चाहिँ कोरोना सङ्क्रमित भइसकेको व्यक्तिलाई पनि डिस्चार्ज गर्नु पूर्व कोरोना परीक्षण नगरिकनै अब निस्तेज हुन्छ यो भाइरस भनेर पठाउने काम हुन्छ। तर कहीँ नगएको अथवा चाहिँ अब आवश्यक नभएको व्यक्तिलाई पनि परीक्षण भइराखेको छ यो चाहिँ प्रयोगशालाहरूमा भन्ने कुरा पनि छ। अब त्यो चाहिँ उसको क्षमता अनुसार पूर्ण रूपमा यो सञ्चालन गर्न सकिएको छैन, जनशक्तिको अभाव छ भन्ने कुराहरू पनि आएको छ। र स्वास्थ्यकर्मीमा पनि सङ्क्रमणको दर फैलिँदै गरिएको अवस्था छ। बयलपाटा अस्पतालमा 19 जना स्वास्थ्यकर्मी लगायत अन्य कर्मचारीहरूमा सङ्क्रमण पुष्टि भएको छ। प्रदेशभरिमा 50 जना जति स्वास्थ्यकर्मीहरूमा सङ्क्रमण देखा परेको छ। सुदूरपश्चिममा त्यसै गरी सुरक्षाकर्मीहरूमा पनि सङ्क्रमण देखा परिरहेको छ। सरकारी कर्मचारी कार्यालयहरूमा काम गर्नेहरूमा पनि देखा परेको छ। यसले गर्दाखेरि अब स्थिति भयावह नहोस् भन्नको लागि गर्नुपर्ने कामहरू कसले के गर्नुपर्छ, एउटा नागरिकदेखि केन्द्रको सरकारसम्मले के गर्नुपर्छ भन्ने कुरा चाहिँ गरिहाल्नुपर्ने आवश्यकता चाहिँ यो देखिएको छ। हामीसँग कुराकानी गर्नको लागि मैले समय लिएको थिएँ शिखर नगरपालिकाका नगर प्रमुख सीताराम जोशी, उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन। पुनर्वासका जीवनराज थापाले सम्भवतः टेलिफोन उठाउनु भएन, लागेन भन्दै हुनुहुन्छ। आदर्श गाउँपालिकाका अध्यक्ष टेक बहादुर रोकाएसँग पनि मैले समय मागेको थिएँ, उहाँसँग पनि त्यो चाहिँ सम्पर्क हुन सकेन। दिपायल सिलगढी नगरपालिकाको हिजोको चाहिँ 3 बजे हिजोसम्मको यो आँकडालाई हेर्ने हो भने दिपायल सिलगढी नगरपालिकामा 101 जनामा सङ्क्रमण पुष्टि भएको देखिन्छ, जसमध्ये 17 जना अहिले आइसोलेसनमा हुनुहुन्छ भनेर नगर प्रमुखले बताउनु भएको छ। शिखर नगरपालिकामा सबैभन्दा धेरै सङ्क्रमित भएको स्थानीय तह डोटी जिल्लाको 251 जनामा सङ्क्रमण पुष्टि भएको छ। केआई सिंह गाउँपालिका डोटीमा 16 जनामा सङ्क्रमण देखा परेको छ। बोगटान गाउँपालिकामा 26 जनामा सङ्क्रमण पुष्टि भएको छ भने आदर्श गाउँपालिकामा 190 जनामा यो चाहिँ कोरोना सङ्क्रमण भएको भन्ने कुरा स्वास्थ्य कार्यालय डोटीले जनाएको छ। यसैगरी पूर्वी चौकी गाउँपालिकामा 148 जनामा सङ्क्रमण देखा परेको छ। जोरायल गाउँपालिकामा 26 जना, बडीकेदार गाउँपालिकामा 13 जना र साइल गाउँपालिकामा 74 गरी कुल 845 जनामा कोरोना सङ्क्रमण देखा परेको पुष्टि भएको स्वास्थ्य कार्यालय डोटीले जनाएको छ। निको भएको सङ्ख्या 441 जना र उपचाररत 104 जना हुनुहुन्छ भन्ने कुरा डोटीको खबर हो। यो स्वास्थ्य कार्यालय डोटीले दिएको जानकारी अनुसार यो कुरा र मसँग स्वास्थ्य कार्यालय कञ्चनपुरले दिएको डेटा पनि छ। महाकाली कञ्चनपुरमा रहेका स्थानीय तहहरूमध्ये महाकाली नगरपालिकामा 52 जनामा सङ्क्रमण पुष्टि भएको थियो, तर एक्टिभ केस अहिले 0 छ, त्यहाँ कुनै पनि व्यक्तिमा अहिले सङ्क्रमण छैन भन्ने कुरा स्वास्थ्य कार्यालय कञ्चनपुरले जनाएको छ। भीमदत्त नगरपालिकामा 78 जनामा सङ्क्रमण पुष्टि भएको छ, जसमध्ये 15 जनामा अहिले पनि एक्टिभ सङ्क्रमितहरू हुनुहुन्छ भन्ने कुरा जनाइएको छ। बेदकोट नगरपालिका कञ्चनपुरमा 73 जनामा सङ्क्रमण भएको छ, जसमध्ये 9 जना चाहिँ अझै एक्टिभ केसेसहरू रहेको छ भन्ने कुराहरू छ। शुक्लाफाटा नगरपालिकामा 72 जनामा सङ्क्रमण भएको छ, एकजना अहिले सक्रिय सङ्क्रमित हुनुहुन्छ त्यहाँ। कृष्णपुर नगरपालिकामा 170 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ, जसमध्ये 3 जना अझै सक्रिय सङ्क्रमितहरू त्यहाँ रहेको अवस्था छ। पुनर्वास नगरपालिकामा 80 जनामा कोरोना पुष्टि भएको छ, 8 जना अझै सक्रिय सङ्क्रमितहरू रहेको अवस्था छ भन्ने कुरा जनाइएको छ। बेलौरी नगरपालिकामा 50 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ, जसमध्ये 5 जना अझै एक्टिभ सङ्क्रमित रहेको भन्ने खुलाइएको छ। लालझाडी गाउँपालिकामा 21 जनामा सङ्क्रमण पुष्टि भएको थियो र एक्टिभ सङ्क्रमितको सङ्ख्या त्यहाँ 0 रहेको छ। यसैगरी बेलडाँडी गाउँपालिका कञ्चनपुरमा 26 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ र 2 जना सक्रिय सङ्क्रमित हुनुहुन्छ भन्ने कुरा को जानकारी कञ्चनपुर स्वास्थ्य कार्यालयले हामीलाई दिएको छ। कञ्चनपुरमा 43 जना सक्रिय सङ्क्रमित रहेको अवस्था छ। हिजोको चाहिँ तथ्याङ्कले त्यो देखाउँछ। कुल 622 जनामा कञ्चनपुर जिल्लामा कोरोनाको सङ्क्रमण देखा परेको छ। यो चाहिँ मैले कञ्चनपुरको जानकारी दिएँ। आदरणीय श्रोता, कैलालीमा 76 सहित सुदूरपश्चिमका थप 114 जनामा हिजो सङ्क्रमण पुष्टि भएको छ। धनगढीमा मात्रै 13 जना थपिएका छन् र धनगढीमा एउटै परिवारका 4 जना र 6 जना अलग अलग परिवारमा पनि देखा परेको छ भन्ने समाचारहरू अथवा यो चाहिँ स्वास्थ्य कार्यालय अथवा स्वास्थ्य कार्यालय कैलालीले जानकारी दिएको छ र त्यसको आधारमा दिनेश खबरमा हामीले समाचार पनि सम्प्रेषण गरेका छौँ। तपाईँहरूले थप जानकारीका लागि व्यक्तिको चाहिँ गोपनीयता, नामहरू यताउति चाहिँ लेख्न अथवा भन्न मिल्दैन, तर यो सङ्ख्या चाहिँ भन्न सकिन्छ, वडा नम्बर कति हो भन्ने कुराहरू पनि खुलाएर समाचारहरू प्रकाशन भइराखेका हुन्छन्। आदरणीय श्रोता, म कुराकानी गर्नको लागि ललित देउवाजीसँग टेलिफोन सम्पर्कमा जोडिन गइराखेको छु। प्राविधिक मित्रले टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ र त्यसपछि नागरिकहरूको मैले टेलिफोन लिनेछु। 091 410 216मा तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। ललित देउवाजीसँग मैले कुराकानी गरिसकेपछि श्रोताहरूका लागि मैले टेलिफोन लाइन खुला गरेको जानकारी गराउँदछु, जसका लागि यहाँहरूले चाहिँ अब कस्तो फिल गरेर राख्नु भएको छ, सीमानाकाकै विषयमा व्यवस्थापन गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा, निषेधाज्ञाका कुराहरू, जीविकोपार्जनका विषयवस्तुहरू, तपाईँहरू कुनै दीर्घ रोगी अथवा उपचार गर्नुपर्ने, अस्पताल जान नसक्ने, औषधि लगायतका विभिन्न कुराहरूको अवस्था चाहिँ के अरे आवश्यकता परेको नपाइराखेको छ भने त्यो पनि जानकारी गराउन सक्नुहुनेछ।
र औषधि घरमै पुर्याउने व्यवस्थापन गरेर यो चाहिँ समाजसेवामा जुटेका व्यक्तिहरू पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ। त्यसरी चाहिँ तपाईँहरूको चाहिँ खबर उहाँहरूसँग पुर्याउन सकिने अवस्था रहेको म जानकारी गराउन चाहन्छु। र विविध विषयमा तपाईँहरूले आफ्ना धारणा राख्न सक्नुहुनेछ। 091410216मा तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। हामीसँग कुराकानी गर्नको लागि ललित देउवाजी चाहिँ जोडिनु भएको छ। ललितजी, नागरिक सवालमा यसलाई हार्दिक स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्ते हजुर।
तपाईँ चाहिँ लम्कीचुवा नगरपालिका को स्थानीय होइन?
हजुर सर, लम्कीचुवा नगरपालिका।
मैले तपाईँको चाहिँ फेसबुकमा तपाईँले लेखेर चाहिँ पोस्ट गरेको कुरा भेट्टाएको भएर तपाईँसँग जे कुरा तपाईँले लेख्नु भएको छ त्यो कुरा तपाईँले भन्दा अझ त्यो चाहिँ के भन्छ त्यो आधिकारिक पनि हुन्छ भन्ने लागेर तपाईँले मैले फोन सम्पर्कमा जोडेको। तपाईँको पोस्टको लेखेको कुरा प्लस त्यसमा केही थप्नु छ भने मैले भन्न अनुरोध गरेँ।
हजुर हजुर धन्यवाद। अब त्यो कस्तो छ भने अब 4 महिना हामीले चाहिँ लकडाउनको मार चाहिँ खेप्यौँ होइन।
हजुर।
जनताहरूले अब तपाईँको कोरोना महामारी विश्व नै आक्रान्त भएको छ अहिले। अब लकडाउन मात्रै यसको विकल्प हो भन्ने कुराहरू चाहिँ धेरै ठाउँमा देखिएको सुनिएको र भोगेका पनि छन्। धेरै देशले लकडाउनबाट चाहिँ तपाईँको यसबाट उन्मुक्ति पनि पाएका छन्। तर यहाँ चाहिँ के छ भने बन्दका नाममा मात्रै लकडाउन हुने अवस्था देखियो कैलाली जिल्लामा विशेष गरी।
हजुर।
लकडाउनमा पनि तपाईँको भारतबाट अथवा तेस्रो मुलुकबाट आएका नागरिकहरू चाहिँ घरमा बसिरहेका छन्, तर व्यवस्थापन भएन सर। अब सरकारले चाहिँ व्यवस्थापनमा ध्यान दिनु पर्यो। औचित्य चाहिँ के हो त लकडाउनको? लकडाउन अवधिमा 10 दिनको अहिले लकडाउन जुन लागेको छ, यो लकडाउनको अवधिमा कैलाली जिल्लाले यो क्षेत्रमा यतिवटा आइसोलेसन सेन्टरहरू बनाउँदैछ, यति भेन्टिलेटर नयाँ थप्दैछ, यो यो ठाउँमा क्वारेन्टाइनहरू बनाउँदैछ, भोलि सङ्क्रामक व्यक्तिहरूलाई यो यो ठाउँमा राख्दैछ भनेर कुनै योजनाहरू छैन।
श्रीमान जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू, कैलाली जिल्ला प्रदेश नम्बर 7 अथवा सुदूरपश्चिम प्रदेश विषय लकडाउनको औचित्य पुष्टि गर्ने बारे भनेर तपाईँले निवेदन को शैलीमा लेख्नु भएको छ। त्यहाँ लेखिएको कुरा सबै मैले चाहिँ पढेर सुनाउन म अनुरोध गर्न चाहन्छु यहाँलाई।
निवेदन नै पढ्नु पर्यो सर।
हजुर।
श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, कैलाली जिल्ला प्रदेश नम्बर 7 विषय लकडाउनको औचित्य पुष्टि गर्ने बारे महोदय तपसिलका बुँदाहरूबारे श्रीमानको स्पष्ट धारणा सुन्न चाहन्छु। सधैँ लकडाउन नै गर्ने हो भने आम नागरिकको आधारभूत आवश्यकताको ग्यारेन्टी गर्नु पर्दैन र 4 महिने कहाली लाग्दो लकडाउनको औचित्य पुष्टि गर्नुपर्छ। भदौ 4 गतेदेखि 14 गतेसम्म 10 दिने लकडाउनको सूचना त पढियो, तर यो 10 दिनमा के के गर्छौँ भनेर जिल्लावासीलाई स्पष्ट गराउनु पर्दैन र के सरकारले 10 दिनमा जिल्लाका सबै नागरिकको परीक्षण गर्न, सङ्क्रमण फैलिन नदिने तथा फैलिएकोलाई छुट्टै आइसोलेसनको व्यवस्था गर्न सक्छ? दिनहुँ मजदुरी गरेर एकछाक टार्ने मजदुरलाई के छ राहतको प्याकेज? कोरोनाको मारमा भोकमरीले र आत्महत्या गरेका जनताको दोषीको जिल्लामा विभिन्न नाकाहरू, चोर नाकाहरू कहिले बन्द गर्ने? सयौँ जनता लुकीछिपी प्रवेश गर्दा पनि जिल्ला किन मुखदर्शक बनेर हेरिरह्यो? दास थियौँ, अब नागरिक भइसक्यो, प्रश्न गर्न सक्ने हैसियत राख्यौँ, काम गर्नुहोस्, जवाब दिनुहोस्। यो 10 दिनको लकडाउनको उपलब्धि के हो भनेर चाहिँ निवेदक भनेर।
योभन्दा बाँकी केही थप्नुपर्ने छ तपाईँको तर्फबाट?
बाँकी सर अब के छ भने अब यो एउटा अब कोरोना पीडित हामी चाहिँ जो लकडाउन यो महामारी पीडित नागरिकको एउटा चाहिँ निवेदन मात्रै हो। यसमा थप्नुपर्ने के छ भने अब यो लकडाउनको लागि लकडाउन मात्रै गर्नुभन्दा पनि व्यवस्थापनतिर चाँडोभन्दा चाँडो चाहिँ ध्यान दिएको भए हुन्छ भन्ने सुझाव हो।
धन्यवाद ललितजी, हामीलाई समय दिनुभयो, यसको लागि म पुनः धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय श्रोता, लम्कीबाट ललित देउवा हुनुहुन्थ्यो। लकडाउनको औचित्यको विषयमा 10 दिने यो चाहिँ निषेधाज्ञा पछि के के गर्नुहुन्छ, सीमा नाकाको कुरा उठाउनु भएको छ। सीमाबाट आउनेहरू लुकी छिपेर आउने काम पनि भइराखेको छ। अब लुकी छिपी आउने नागरिकहरूले पनि यहाँनिर चाहिँ सजगता अपनाउनु पर्ने र सँगसँगै अब सरकारले, अभिभावकले नागरिकहरू नादान पनि हुन सक्छन्, तर सरकारले अथवा अधिकारीहरूले, सरकारी संयन्त्रले नादान हुनु हुँदैन। तसर्थ आफ्नो प्रभाव देखाउने र भारतबाट आउनेहरूमा कडाखाले कोरोनाको सङ्क्रमण भएर आएको हुन सक्छन्। उहाँहरूलाई समुदायमा त्यत्तिकै प्रवेश दिन दिइयो, घरमा त्यत्तिकै जान दियो, परीक्षण नगरिकन, उहाँहरूलाई क्वारेन्टिनमा नबसाइकन, उहाँहरूको स्वास्थ्य चेकजाँच नगरिकन, सङ्क्रमणको अवस्था के छ भन्ने कुरा थाहा नभइकन यदि अबका दिनहरूमा भारतबाट आउने व्यक्तिलाई घर परिवार र समुदायमा जान दियो भने हाम्रो अवस्था पनि भारतको जस्तै हुनेछ र त्यो अवस्थामा कडाखाले सङ्क्रमणबाट यदि हामी चाहिँ नागरिक अथवा यो चाहिँ जनसमुदायमा महामारीको रूपमा कोरोना फैलियो भने त्यसपछि उपचारको लागि न अस्पताल रहनेछन् न स्वास्थ्य कर्मीहरू नै बाँकी रहनेछन्, उहाँहरूलाई पनि सङ्क्रमण हुनेछ, न हामीले औषधि पाउनेछौँ, न हामी कहाँ आइसियु र भेन्टिलेटरहरू छ, न एम्बुलेन्स पाउने अवस्था छ, न रगत पाइएला, न चाहिँ औषधिहरूको चाहिँ जोहो गर्न सकिने अवस्था छ। अब यो चाहिँ जीवनलाई जोगाउने एउटा इन्जेक्सन किन्न त 50,000 चाहिँ लाग्छ, त्यो पनि यो चाहिँ काला बजारीका रूपमा त्यसरी जसको मूल्य 6-7 हजारमा आउँछ, त्यो चाहिँ इन्जेक्सन 50, 60, 70 हजार रुपियाँसम्म चाहिँ तिर्नुपर्ने अवस्था आएको छ भनेर आजै चाहिँ यो मैले बिहानको समाचार सुन्दै आइराखेको थिएँ, त्यहाँ भनिराखेको थियो। भने जोसँग खल्तीमा 700 रुपियाँ हुँदैन उसले 70,000 को इन्जेक्सन कसरी चाहिँ जोहो गर्ला? तसर्थ भोकबाट मर्न पनि नदिने, रोगबाट पनि मर्न नदिने दायित्व राज्यको हुन्छ। राज्यका निकायहरू चलायमान चुस्त दुरुस्त हुनु पर्यो र खर्च गर्ने कुरा भनेको अहिले जनताको यो चाहिँ स्वास्थ्य रक्षाको लागि अथवा जीवन रक्षाको लागि सरकारको बजेट खर्च हुनुपर्छ। बजेट छैन, बजेट यति खर्च भयो त्यति खर्च भयो, बजेटको चाहिँ आँकडा देखाएर उम्किनु खोज्नु भनेको सरकारको नालायकीपन हो भन्ने प्रश्नहरू पनि उब्जिएका छन्। 091410216 को लाइन तपाईँहरूको लागि खुला रहेको म पुनः स्मरण गराउन चाहन्छु। आदरणीय श्रोता, स्थानीय तहको चाहिँ प्रमुखहरूसँग कुराकानी गर्ने कुरा स्थगित गरिसकेँ मैले, उहाँहरूको टेलिफोन उठेन, त्यसर्थ तपाईँको फोन कल लिनेछु। मसँग 10 मिनट कुराकानी गर्न समय रहेको छ। 091410216मा तपाईँका आफ्ना धारणा राख्न सक्नुहुनेछ। यो कार्यक्रम नागरिक सवाल अनि नागरिक सवाल हामी बिहान 7:30 देखि 8:30 सम्म चलाउने गर्छौँ। दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा तपाईँहरूले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। श्रोताहरूको लागि फोन कल खुला गरेको म जानकारी गराउन चाहन्छु। 091410216 रहेको छ हाम्रो टेलिफोन लाइन। फोन गर्न म अनुरोध गर्न चाहन्छु। जस जसले सुनिराख्नु भएको छ आफ्नो कुरा यदि तपाईँहरू राख्न चाहनुहुन्छ भने जेसुकै विषयमा पनि आफ्नो धारणा राख्न सक्नुहुन्छ। लकडाउन, निषेधाज्ञा, कोरोना फैलिएको अवस्थामा के गरिराख्नु भएको छ लगायत केही यो औषधिजन्य त्यस्ता आवश्यकताहरू परेको अवस्था छ भने पनि फोन गरेर बताउन सक्नुहुनेछ। सहजीकरणका लागि हामी अब चाहिँ अनुरोध गरौँला भनेर म अनुरोध चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। कोभिड-19 भित्रभित्रै सल्किएको अवस्था छ। आदरणीय श्रोता, सुदूरपश्चिम प्रदेशमा स्थापना भएका प्रयोगशाला को क्षमता अनुसार परीक्षण हुन सकिराखेको छैन। 5.5 महिनासम्म पनि जनशक्ति अभावकै समस्या देखाएर पन्छिने प्रयास भइराखेको छ। प्रदेश सरकारले अथवा सङ्घीय सरकारले अथवा स्थानीय सरकारले कसले कसको जिम्मामा हुन्छ स्वास्थ्यकर्मीहरूको चाहिँ नियुक्ति गर्ने, उहाँहरूले त गरिदिनुपर्छ नि करारमा, अथवा हामी चाहिँ केवल खाजा खर्च लिएर मात्रै पनि उपचारमा खटिन तयार छौँ भन्ने कुराहरू पनि आएका छन्। मैले नै यस कार्यक्रमबाट चाहिँ त्यो यो माइक्रोबायोलोजिस्टहरूसँग कुराकानी गरेको छु। यो प्रयोगशालामा चाहिँ काम गर्ने दक्ष जनशक्ति काम नपाएर बसिराखेको अवस्था छ र उसले चाहिँ हामी देशको सेवा, नागरिकको सेवा गर्न तत्पर छौँ, तर त्यसका लागि चाहिँ सरकारले वातावरण बनाउनुपर्छ भनेर भनिराखेको अवस्था हो। किन बनाउन सकेन भन्ने प्रश्नहरू हो। स्वास्थ्यकर्मीमा पनि सङ्क्रमण देखिन थालिसकेको छ। त्यसर्थ स्वास्थ्यकर्मीको अब चाहिँ यो सुरक्षाका उपायहरू, पिपी लगायतका चाहिँ आवश्यक सामग्रीहरू उहाँहरूलाई चाहिँ दिएर उहाँहरूको मा सङ्क्रमण नफैलियोस् भन्नको लागि आवश्यक सतर्कताहरू, आवश्यक उपायहरू चाहिँ अपनाउनु पर्ने देखिन्छ। त्यो पनि होस् भन्ने र हामी अनुरोध गर्न चाहन्छौँ। कार्यक्रमको उत्तरार्धमा छौँ आदरणीय श्रोता। मैले हाम्रो दिनेश खबरमै प्रेषित केही समाचारहरू तपाईँहरूलाई जानकारी गराएर बिदा माग्नेछु। बैतडीमा पहिरो पीडित परिवारलाई राहत वितरण भन्ने समाचार प्रकाशित भएको छ। धनगढीको एउटै विद्यालयका 4 शिक्षिकामा देखियो कोरोना भन्ने समाचार छ। म त्यसलाई यहाँहरूलाई सुनाउन चाहन्छु। धनगढीमा एउटै विद्यालयमा कार्यरत 4 जना शिक्षिकाहरूमा कोरोना सङ्क्रमण पुष्टि भएको छ भन्ने खबर आएको छ। तर यो चाहिँ यो नेटवर्कको प्रब्लमको कारणले गर्दाखेरि खुलिराखेको छैन आदरणीय श्रोता। धनगढीको एउटै विद्यालयमा 4 शिक्षिकामा देखियो कोरोना। धनगढीको एउटै विद्यालयका 4 जना शिक्षिकामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। शनिबार र सोमबार भएको परीक्षणमा 4 जनामा सङ्क्रमण पुष्टि भएको हो। शनिबार धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 की 35 वर्षीय शिक्षिकामा संक्रमण पुष्टि भएपछि उनको सम्पर्कमा आएकाहरूको परीक्षण गर्दा थप 3 शिक्षिकामा संक्रमण पुष्टि भएको हो। उनीहरू धनगढी उपमहानगरपालिका वडा नम्बर 1, 3 र 4 का हुन्। वडा नम्बर 3 की शिक्षिकाका श्रीमान व्यवसायी हुन् भने उनीसहित 5 जना परिवारका सदस्यमा संक्रमण देखिएको छ। उनको पसलमा कार्यरत एकजनामा यसअघि नै संक्रमण पुष्टि भएको थियो। यस्तै वडा नम्बर 4 की संक्रमित शिक्षिकाका परिवारका अन्य 3 जनामा पनि संक्रमण देखिएको छ। विद्यालयका प्रिन्सिपलले दिएको जानकारी अनुसार संक्रमित 4 जना प्री स्कुलमा अध्यापन गराउँदै आएका थिए। साउन 30 गते अभिभावकहरूलाई गृहकार्यको कपी दिन उनीहरू विद्यालयमा उपस्थित भएको प्रिन्सिपलले जानकारी दिइन्। पछिल्लो 12 दिन यता भने विद्यालयमा कोही उपस्थित नभएको उनको दावी छ। साउन 30 गते अभिभावकलाई गृहकार्यको कापी दिनको लागि उहाँहरू चाहिँ विद्यालयमा उपस्थित हुनुहुन्थ्यो र त्यसपछिको 12 दिन यता विद्यालयमा भने कोही उपस्थित नभएको जानकारी विद्यालयका प्रिन्सिपलले दिनुभएको छ। र उहाँहरू तपाईँको छरछिमेकमा हुनुहुन्छ भने त्यो कुरा यकिन गरेर तपाईँहरू उहाँहरूको चाहिँ सम्पर्कमा जानुभएको छ भने व्यक्तिगत आइसोलेसनमा बसेर परीक्षणको लागि तपाईँहरू चाहिँ अब अस्पतालमा नगरपालिकासँग लाई सम्पर्क गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। नेपालमा कोरोनाबाट एक महिनामा 114 जनाको मृत्यु भएको छ। एक महिनाको अवधिमा 114 जनाको कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि नेपालमा मृत्यु भएको खबर पनि दिनेश खबरमा प्रकाशित भएको छ। यसलाई पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। नेपालमा कोरोना भाइरस सङ्क्रमणबाट एक महिनामा 114 जनाको मृत्यु भएको छ। साउन 8 गतेसम्म 43 जनाको मृत्यु भएकोमा सोमबारसम्म मृत्यु हुनेको सङ्ख्या 157 पुगेको छ। एक महिनामै 114 जना कोरोना सङ्क्रमणबाट मृत्यु भएको बताएको छ। गत 8 जेठसम्म 3 जनाको कोरोना सङ्क्रमणबाट मृत्यु भएकामा 8 असारबाट बढेर 22 पुगेको थियो। 8 असारमा बढेर 22 जना पुगेको थियो। पछिल्ला 8 दिनमा थप 50 सङ्क्रमितको मृत्यु भएको छ। केही दिन यता लक्षण सहितका सङ्क्रमित थपिन थालेपछि मृतकको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार गत सोमबार 3, मङ्गलबार 7, बुधबार 6, बिहिबार 6, शुक्रबार 11, शनिबार 11, आइतबार 2, 3 र सोमबार 8 जना सङ्क्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 5 जिल्लाका 5 पुरुष र 3 महिला गरी 8 जना सङ्क्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। रूपन्देहीमा मात्र 4 जना सङ्क्रमितको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। सुनसरीका 68 वर्षीय पुरुष, मोरङका 62 वर्षीय पुरुष, पर्साका 70 वर्षीय महिला, काठमाडौँका 48 वर्षीय महिला र रूपन्देहीका 67 वर्षीय महिला, 38, 53 र 54 वर्षीय पुरुष गरी 8 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 743 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो सहित नेपालमा कोरोना संक्रमित हुनेको संख्या 32,768 जना पुगेको छ। काठमाडौँ उपत्यकामा सोमबार 224 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 177, ललितपुरमा 33 र भक्तपुरमा 14 जना संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म काठमाडौँमा 2756, ललितपुरमा 444 र भक्तपुरमा 287 संक्रमित पुगेको छ। यो सँगै उपत्यकामा कोरोना संक्रमितको संख्या 3486 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 175 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 18,806 जना उपचारपछि निको भएका छन्। हाल देशभर 11,275 जना क्वारेन्टिनमा बसेका छन्। देशभर हालसम्म 13,715 जना आइसोलेसनमा बसेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार RT-PCR प्रविधिबाट 6,10,469 जनाको कोरोना परीक्षण भएको छ। यो कुराको जानकारीसँगै आजको बसाइबाट प्रविधि संयोजनमा साथ दिनुहुने राजेशजी र छोटुजीलाई धन्यवाद दिँदै म नारायण अस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।